नमस्कार दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। जुत्ता खाएर निकै नै चर्चा कमाइरहनुभएका आदरणीय नेताज्यूसँग हामी अन्तर्वार्ता लिने क्रममा छौँ। नेताज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद पत्रकारज्यू, दुई चार शब्द राख्नका लागि मलाई बोलाइदिनु भएको छ, एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नेताज्यू, जुत्ता कसरी खानुभएको थियो?
मानि मैले जुत्ता यसरी खाएको थिएँ, यसरी खाएको थिएँ।
तपाईँले जुत्ता खानुको कारण के थियो त नेताज्यू?
सायद मलाई भोक लागेको छ भनेर होला कार्यकर्ताले मलाई जुत्ता खुवाइदिनु भएको।
तपाईँले जुत्ता खाइसकेपछिको अनुभव बताइदिनुहुन्छ कि नेताज्यू?
निश्चित रूपमा पनि मैले 10 वर्षको जनयुद्धमा 17,000 राँगा, 17,000 बाख्रा, 17,000 तरुल भ्याकुर खाएको थिएँ। तर जुत्ता पहिलो पटक खाएको छु, तर यो होइन कि पहिला पनि थप्पड त खाएकै हुँ।
के लाग्छ नेताज्यू, तपाईँले 17,000को जुत्ता खानुहुन्छ त? यहाँ जनता जान्न चाहन्छ।
यही रफ्तारमा जाने हो भने 17,000 जुत्ता खानु मेरो लागि कुनै ठुलो कुरो होइन जस्तो लाग्छ।
भनेपछि नेताज्यू, सङ्केतहरू आइरहेका छन्, तपाईँले 17,000को जुत्ता खानुहुन्छ।
सङ्केत भन्दा पनि 100% स्योर छु कि 17,000 भन्दा माथि नै पुग्छ।
त्यसो भए नेताज्यू, तपाईँले 17,000 जुत्ता खानुहोस् भनेर अहिलेदेखि नै शुभकामना तथा बधाई दिन चाहन्छु।
जुत्ता खानालाई पनि के को शुभकामना र बधाई हो? तपाईँ कस्तो पत्रकार हो? जुत्ता खानालाई पनि बधाई दिनुपर्छ र? हँ? होइन, सपना पनि कति डरलाग्दो देखेको हुँ। 17,000 जुत्ता खाइयो भने बाँच्ने होइन, स्योरै मरिन्छ। हे कालिका माई, हे देउराली, हे पशुपतिनाथ, मलाई बचाइदिनु पर्यो। होइन भने कि जुत्ता खाने योग त छैन।
हजुरहरूलाई भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु।
एकछिन एकछिन एकछिन, लाइक सब्सक्राइब गर्नुहोला। अनि फेरि एकछिन है, त्यो बेल आइकन हुन्छ नि घन्टी, फेरि स्कुल लाउने घन्टी होइन नि, त्यहाँ हुन्छ नि घन्टी, त्यो ट्याक्क बजाइदिनु होला। धन्यवाद।